विक्रम सम्वत 2061 सालमा ईराकमा नेपालीका छोराहरू 12 जना मारिएको खबरले स्तब्ध तुल्याएको छ। त्यो घटना अझै पनि ताजै ताजै छ। आततायीहरूले नेपाली आमाका छोराहरूलाई मारेका थिए त्यो बेला, र ती 12 जना छोराहरूको नाम लिनका लागि हामीले एउटा कविता, सामान्य हिसाबले कविता कोरेका छौँ र यो कविता सुनिदिनु होला के कस्तो भयो भनेर। अब हामी कविता वाचन गर्दैछौँ सवाई छन्दमा। बगाउँछौँ विदेशमा पसिना भनेर, काम गर्न गए ईराक 12 जन मिलेर। ईराक पुग्न साथ उनलाई आक्रमणकारीले साह्रै छिटो पक्री गए आतताई मिले। सुन सुन पाँच म केही भन्छु, सारङ्गी बजाई सवाई कान्छु। 2061 भाद्र 17का दिन नेपालीका छोराहरूले प्राण गरे बलिदान। दुश्मन मिली कसको हत्या गरे भन्छु, प्रकाश अधिकारी झापा क्रमशले गन्छु। धनकुटाका मङ्गलबहादुर लिम्बू भए, ज्ञानेन्द्र राजेन्द्र श्रेष्ठ खोटाङका थिए। सञ्जय र मनोज ठाकुर धनुषाका चार, ललन सिंह कोइरी र बुधन कुमार शाह, रमेश खड्का ललितपुरका रोल्पाका भेक थापा, लमजुङका विष्णु थापा गोर्खाका जित थापा, लमजुङका विष्णु थापा गोर्खाका जित थापा। के के भयो नेपालमा बिस्तारै भन्दैछु, नेपाल आमाका यी छोरा श्रेष्ठमै गन्दैछु। मेची कोशी गण्डकीमा आँसु बग्न थाल्यो, सरकारले एक दिनको बिदा दिइहाल्यो। होस हवा सबको गयो सारा देशै रुँदा, बाल वृद्ध हिमाल पहाड तराई एकसाथ रुँदा, बाल वृद्ध हिमाल पहाड तराई एकसाथ रुँदा। देवी देवताका मूर्ति आँसुले भिजेका, कख पढ्ने नानीहरूका किताब भिजेका। भाद्र मासका श्री सूर्यजी मलिन हुँदै रोए, नेपालीले काम छोडी भक्कानिँदै रोए। रगतको सिर्कै सिर्का कसरी हेर्नु नि, त्यो सम्झँदा हात बाँधेर कसरी बस्नु नि। कसले सोच्न सक्छ र त्यो हेर्न कहाँ सक्छ, नेपाल आमा रोइन् क्वा क्वा कसले लेख्न सक्छ, नेपाल आमा रोइन् क्वा क्वा कसले लेख्न सक्छ। कालो वायु आकाशमा मडरिन लाग्यो, देशैभरि आन्दोलन उठ्न लागि गयो, देशैभरि आन्दोलन उठ्न लागि गयो। 10 लाख रुपियाँ सरकारले दिने पनि भयो, आत्मनिर्भर बनिकन विदेश जान छोडौँ, यही धरतीमा खन्जत गरौँ ढुङ्गाइका फोरौँ। अझ छन् अमर छन् यिनी 12 छोरा, बाह्रै महिना बाह्रै राशि समान छौ छोरा, बाह्रै महिना बाह्रै राशि समान छौ छोरा। र यो सवाई छन्दमा हामीले गरेको पहिलो प्रयास हो र यो रचना मैले आफै छोटो समयमा गरेको हुनाले गर्दाखेरि यसमा केही कति कमजोरी भए यसका लागि म क्षमा प्रार्थी पनि छु। र यसमा 12 सूर्यहरूमा म विष्णु हुँ भने जस्तै हाम्रो धर्मशास्त्र अनुसार 12 सूर्य भनेर चाहिँ भनिन्छ र 12 सूर्यहरू नै हुन् यी नेपाल आमाका सन्ततिहरू। र यी नेपाल आमाका सन्ततिहरूलाई श्रद्धा सुमनको कुनै वाक्य छैन र श्रद्धा सुमन दिन पनि हामी सक्दैनौँ र म त झन् साह्रो सक्दै सक्दिनँ के भनेर दिनु। र म यतिसम्म मात्र भन्न सक्छु, यो देशका कुनै पनि नागरिकहरूले, कुनै पनि सन्ततिहरूले विदेशमा काम गर्न नजाउन्, त्यस्तो किसिमको उत्साह, उमङ्ग, जोस, जाँगर, भ्यू, योजना लिएर ती 12 जना नेपाली आमाका छोराहरू पुनः जन्मिउन् र उनले यो देशका सम्पूर्ण जनताहरूलाई शिक्षित गराएर आत्मनिर्भर बनाएर विदेश जाने अथवा विदेशमा गएर पसिना बगाउने क्रमलाई चाहिँ बन्द गर्न सकुन् भन्दै भगवान श्री विष्णु सहित आदि गरिएका देवी देवतासँग उनले यी 12 जनाले वैकुण्ठवास होस् भन्ने कामना गर्दछु। हवस् त, नमस्कार, धन्यवाद।